हाम्रो चाहिँ यहीँ ठेक्का खाने, अब घर गाउँ कहिले पूजाआजा यताउति गर्दा पनि लगभग महिनामा चाहिँ सबैतिर गर्दा 7-8 लाख दुध चाहिँ त्यो पैसा चाहिँ त्यति चाहिँ आइरहेको हुन्छ, आम्दानी चाहिँ भइरहेको हुन्छ।
दर्शकवृन्द, उहाँ एकजना महिला किसान निरा बस्नेत।
एक दिनमा लगभग हाम्रो अब सबै दुना हुँदा त 3.5 जति पुगे हुन्छ। अब धेरै जस्तो चाहिँ अहिले ब्याउने भएको कारणले चाहिँ लगभग त्यही 200 पुग नपुग हुन्छ अहिले चाहिँ यति बेर चाहिँ।
उहाँले व्यावसायिक रूपमा भैँसी पालेर नेपालमै अर्थोपार्जन गर्दै आउनु भएको छ।
पहिला अब बुढा विदेशमा हुनुहुन्थ्यो, आफू बच्चा बच्ची लिएर पढाइएको थियो भनौँ न, बच्चा बच्ची पढाइएको थियो। अब समाज कसैले पनि चिनेको थिएन भनौँ न। अब अहिले आएर त अब फर्म गऱ्यौँ, गरेपछि चाहिँ अब हामीले चाहिँ फलानाको फर्म रहेछ जाऊँ न भन्ने हुन्छ है। अब त्यहाँबाट चाहिँ आउँदा जाँदा मान्छे पनि धेरै चिनियो। अब पेसा गर्दा के हुने रहेछ, अब कतिको आम्दानी घाटा नाफा हुने रहेछ भनेर त्यो घरमा एक्लै बस्नु र गर्नुमा त धेरै नै फरक पऱ्यो नि त।
अनि उहाँ चाहिँ निरा बस्नेतको श्रीमान बुद्धि बस्नेत।
भैँसी गाई जे पाले पनि आफै नै लगनशील भएर आफूले दुनी आफूले घाँस काट्ने भयो भने चाहिँ सक्सेस पनि हुन्छ। अथवा अलि धेरै पाल्ने भने स्टाफ दुई तिनजना स्टाफ राखेर पाल्दा पनि आफूले नछोडिकन लगनशील तरिकाले गऱ्यो भने चाहिँ राम्रै हुन्छ, घाटा खाँदैन। घाटा खाने भने कस्तो हुन्छ भनेदेखि आफूले यहाँ अब स्टाफलाई छोडिदिने, यो गाई भैँसीले बिरामी भएको छ कि भएको छैन आफूले नहेर्ने, यसले दुध देखाइ देखाइन नहेर्ने भयो भने त त्यो घाटामै जाने हो, स्योर हो त्यो चाहिँ।
सियोर हो।
होइन, आफूले हेर्ने आफूले लगनशील तरिकाले गर्ने भने चाहिँ हुन्छ, त्यसमा नहुने कुरो छैन। यसमा चाहिँ
नेपालमा उहाँहरूले भैँसी पालन व्यवसायकै लागि 11 करोड रुपैयाँ लगानी गर्नुभएको छ
मैले 11 करोडभन्दा क्रस भइसक्यो होला, हजुर 11-12 करोड जति पुग्यो होला।
है।
होइन, यस्तो छ मेरो यसमा मात्रै लगानी भन्दा नि जग्गाको त अब जग्गाको जग्गा ठाउँमा छ नि त, जग्गै छ, त्यसको अब प्लस पोइन्ट भनेको अब मेरो ब्याङ्कमा छ लोन होइन।
जग्गै भयो।
अरूको भनेको यो संरचना बनाउँदा मेरो क्यास गएको नै हो, त्यसमा पनि अनि भैँसी किन्दा नि क्यासै गएको हो। अब अलिअलि यो संरचना बनाउँदा ब्याङ्कबाट लिने कुरो भएन, यो टुटफुट यता त्यता यो संरचना हेर्दाखेरि आफ्नै पैसा लगानीमा यही दुधको पैसै हो कि, यही दुधको पैसा यहीँ कमाएँ यहीँ लगानी गरेको छु कि मैले चाहिँ।
यहीँ कमाएर। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले हामी चितवन जिल्लाको खैरेनी नगरपालिका वडा नम्बर 4 चैनपुर भन्ने ठाउँमा छौँ। आउनुहोस्, उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ। ल दिदी नमस्कार।
नमस्ते।
सिर्जना पशुपन्छी फार्ममा अहिले कति छन् त पशुहरू?
अहिले लगभग 90वटा छ, बच्चा सानो ठुलो सबै गरेर।
हजुरहरूले यति धेरै मात्रामा पशु पाल्न थाल्नु भएको कति वर्ष भयो त?
अहिले 4 पुगेर 5 लाग्यो होला, 5 लाग्यो।
कसरी सुरु भएको थियो? सुरुवाती दिनहरू कस्ता थिए यसो सम्झिदिनु त हामीलाई।
सुरुवातमा त अब धेरै गाह्रो नै भइराखेको थियो नि, पहिला त अब केही जानेको थिएन भन्दा पनि भयो। अहिले चाहिँ जे होस् अलि सजिलै राम्रै सबै राम्रै चलिरहेछ अहिले।
अब त्यतिखेर चाहिँ कस्तो थियो भनेदेखि अब आफूलाई त्यति साह्रै अनुभव पनि थिएन है। अब विदेशबाट आइयो, पहिला सुरुमा दुन पनि जानेको थिइनँ मेन त मैले, यो कस्तो घाँस काट्ने भन्ने कुरो पनि थाहा थिएन मलाई।
थाहा नै थिएन।
अहिले त अलिअलि अनुभव गरिरहेको छु। त्यतिखेर थाहा नहुँदा नहुँदै पनि अब बाइचान्स मैले चाहिँ बाख्राबाट सुरु गरेको थिएँ। बाख्राबाट सुरु गर्दा गर्दै यो जग्गा लियो। यो जग्गा लिएपछि कृषि पेसा गरिसकेपछि मैले चाहिँ अलिकति अब कृषि विकास ब्याङ्क भनौँ न, त्यहाँबाट पनि अलिअलि लोन लिएर चाहिँ यो कृषि पेसामै हात हाल्छु भन्ने हिसाबले चाहिँ गरेको। पहिला चाहिँ थोरै हाल्छु भन्दाखेरि 20-20वटा हालियो है। 20-20वटा हाल्दाखेरि नि 20वटा गाई 20वटा भैँसी हालेको थिएँ त्यतिखेर, 40वटा भएको थियो।
40वटा भइहाल्यो।
अनि गाईमा चाहिँ अलिकति मलाई चाहिँ कस्तो भयो भने गाई चाहिँ अलिकति बिमारी हुने, अलिकति घाटा हुन्छ कि जस्तो हिसाब गरेर मैले चाहिँ के गरेँ भनेदेखि गाईलाई चाहिँ अलिक बिरामी हुने भएपछि मैले अलिकति ब्याउनी बनाइसकेपछि त्यसलाई चाहिँ साइड लाउँदै भैँसी थप, मैले त्यही पैसाले भैँसी थप्दै गर्दाखेरि चाहिँ अहिले 40-41वटा समथिङ भैँसी बनायो भने गाईलाई चाहिँ हटाएर 8-10वटा समथिङ 10वटा जति बनाएको छु त्यसलाई चाहिँ। अहिले समथिङ त्यस्तै गर्दाखेरि सानो ठुलो गर्दाखेरि 90वटा समथिङ बनाइसकेँ। त्यतिखेर 40वटा थियो भने अहिले 90वटा बनाइसकेको छु। र ठुलै नै अहिले लगभग 60-65वटा ठुलो छ, अरू सानोतिनो गर्दाखेरि 20-25वटा समथिङ छ, त्यति छ होला।
अब बुढा बाहिर गएर आउनुभयो, के गर्ने भन्दाखेरि अब यही फर्म गरौँ न त राम्रै होला भनेको, अहिलेसम्म अब राम्रै भइराखेको छ। अब
कुन देश जानुभएको थियो दाइ?
कतार जानुभएको थियो।
बुढा विदेश हुँदा ठिक कि भैँसी पाल्दा ठिक त?
अब भैँसी पाल्दै ठिक भन्नु पऱ्यो नि। अब बुढा विदेश हुँदा यता बुढी एक्लै थियो, अब अहिले बुढाबुढी सँगै छन्, बच्चा बच्ची विदेशतिर छन् अहिले फेरि।
कोही न कोही चाहिँ विदेश नगई नहुने होइन? छोराछोरीहरू कहाँ कहाँ छन् त?
सबै अस्ट्रेलिया नै हो।
हो, अब फेरि अस्ट्रेलिया जानुपर्ने होला घुम्न है?
हजुर। म त घुमेर नै आइसकेँ हो, गयो म नाति स्याहारेर नै आइसकेँ हो। अब बुढा चाहिँ जानु भएको छैन।
कस्तो रहेछ त दिदी अस्ट्रेलिया?
अब अस्ट्रेलिया कस्तो भन्ने र अब देख्दा त अब राम्रै हो नि। अब हामीलाई यहीँ बसेर काम गर्नु, हामीलाई यहीँ नै राम्रो छ भन्नु पर्यो।
यतै रमाइलो छ है?
हजुर।
मैले चाहिँ यसो भन्थेँ कि अब यो कस्तो भने पहिला सुरुमा त हामी यहाँ बसिँदा नि बसिँदैन, घर अलि माथि माथि बसिन्थ्यो। यहाँ चाहिँ हाम्रो स्टाफहरूलाई मात्रै मैले छोडिदिएको थिएँ त्यतिखेर चाहिँ लगभग 5-6 महिना जति स्टाफहरूलाई मैले छोडिदिएँ। अनि मैले चाहिँ के अनुभव गरेँ भनेदेखि स्टाफहरूलाई मात्रै छोडेर मैले चाहिँ हुँदो रहेछ, मैले चाहिँ अब लगनशील लाएर यसमै गर्ने भइसकेपछि यसमै लगनशील चाहिँ हुनुपर्दो रहेछ भन्ने हिसाबले चाहिँ मैले छोडिनँ। फेरि यहाँ कोठा बनाएर यहीँ बस्न थालेँ मैले चाहिँ, रात दिन नभनिकन मैले यहीँ बसेँ। अब स्टाफहरूलाई मैले 3 बजे उठाएर, म उठाएर बरु बस्दिनँ यहीँ, मैले त काम गर्नुपर्ने स्टाफहरूले गर्नुहुन्छ नि त, स्टाफहरूले गर्नुहुन्छ, म यहीँ बसिरहिदिन्छु। म बसिसकेपछि स्टाफहरूले पनि राम्ररी काम गर्नुहुन्छ, कुनले दियो कुनले दिएन त्यो पनि थाहा थिएन। पहिला सुरुमा त तपाईँको हेर्नुहोस् कामदारले 10वटा दुनी 10वटा नदुनी गरेर रहेछ पहिला सुरुमा, त्यस्तो पनि रहेछ। अहिले त के छ, मैले कुनले देखाएन भने मलाई थाहा हुन्छ पहिला सुरुमा।
हो, कुन भैँसी?
त्यो सबै अनुभव बटुलेर नै अहिले चाहिँ मैले अलिकति लगनशील भएर यसलाई चाहिँ अलिकति बढाएर चाहिँ गरेको छु कि अहिले चाहिँ फेरि
अब चाहिँ कुन भैँसी हटाउँदा फाइदा हुन्छ, कुन भैँसी पाल्दा चाहिँ घाटा छ भन्ने कुरो लगभग तपाईँलाई थाहा हुन्छ।
हाल्दा लगभग म थाहा हुन्छ मलाई त्यो चाहिँ,
यसले कति खायो कति दियो।
त्यो चाहिँ हुन्छ।
अब दिएको भन्दा खाएको धेरै छ भने त त्यसलाई किन पाल्ने, किन पालेर राख्ने?
त्यसलाई पाल्दिनँ मैले 4 लिटर दिनमा 4 लिटरभन्दा कम्ती छ भने त्यो भैँसीलाई मैले राख्दै राख्ने। ब्याउनी छ भने मैले राख्छु, ब्याउनी छैन भने त्यसलाई हटाएर अर्को ल्याइहाल्छु त्यसमा चाहिँ।
4 वर्षले यत्तिको सिकायो।
त्यति चाहिँ सिकाएको छ।
अब यो त हामीले त 2-3 बिघा घाँस लगाछौँ, यही न्युपियरहरू मकै लगाछौँ। त्यसपछि अब बियरको चोकर खुवाउँछौँ, दाना बिहान र दिउँसोमा चाहिँ चोकर हालिन्छ, दाना चोकर। अब बिहान र बेलुकामा घाँस हालिन्छ। ठिकै छ अहिलेसम्म, अब त्यस्तो गाह्रो चाहिँ भएन, सजिलै छ।
रमाइराख्नु भएको छ।
ठिकै।
पहिला दाइ विदेश हुँदा हजुरले के गर्नुहुन्थ्यो
म त बच्चा बच्ची पढाउने त्यही त हो।
घरमा? त्यतिखेर पनि अब घरकै लागि मात्रै भए पनि गाई भैँसी त थियो होला एउटा दुइटा।
थियो, एउटा गाई भैँसी पालेको थियो, खेती किसान गरेको थियो, बच्चा सानो हुन्जेल नि।
एउटा पाल्नु र यति धेरै पाल्नुमा त धेरै फरक छ नि है?
धेरै नै फरक छ नि। अब एउटा पाल्दा त अब सजिलै पनि भयो, मान्छे राख्न परेन। अहिले त अब 4-5 जना कामदार त अनिवार्य नै चाहिन्छ, 5 जना नभए त यहाँ कामै सकिँदै सकिँदैन।
हो नि।
खानपिनदेखि लिएर सरसफाइ सबैमा ध्यान दिनु पर्यो, 5 जना त अनिवार्य नै चाहिन्छ।
कति बजेबाट बिहानको काम सुरु हुन्छ त दिदी गोठमा?
बिहानको हाम्रो 3 बजे चाहिँ लगभग 3 बजे चाहिँ उठेकै हुन्छ।
हजुर,
अब यता त्यता यिनीहरूले हातमुख यसो त्यसो गर्दाखेरि 3:30बाट चाहिँ सुरु गर्दाखेरि लगभग 6 बजीसम्म सबै भ्याइसक्छ।
के के गरिन्छ 6 बजे बिचमा?
6 बजे अब गोबर सोर्ने, दुध दुहुनेले दुध दुहुने, गोबर सोर्नेले सोर्ने, त्यसपछि घाँस हाल्ने, डुँड सफा गर्ने चाहिँ ठ्याक्कै 6 बजे काम सक्छन्। अनि खाजासाजा खाएर फेरि 7 बजे घाँस हाल्न गइसक्छ।
हजुर, त्यसपछिको काम के हुन्छ?
त्यसपछि यिनीहरू 9-10 बजीसम्म चाहिँ घाँस पुर्याउँछन्। घाँस पुर्याएपछि 10 बजेबाट 1 बजीसम्म आराम गर्छन्। अब फेरि 1 बजेबाट काम सुरु।
1 बजेबाट चाहिँ भैँसीलाई फेरि पानी खुवाउने कुँडो।
पानी खुवाउने, चोकर हाल्ने, कोही गोबर टिप्ने, घाँस काट्न जाने, फेरि सुरु हुन्छ।
बेलुका कति बजेभित्र चाहिँ दुहेर भ्याउने भन्ने छ?
हाम्रो चाहिँ 4:30 बजीसम्म दही भ्याइन्छ, 3 बजेबाट सुरु गरिन्छ।
हजुर,
4:30 बजीसम्म भ्याइन्छ, 5 बजे फेरि दुधको गाडी आउँछ। अनि फेरि 5 बजे यिनीहरूले दुध लोड गरेर पठाइसकेपछि फेरि घाँस काट्ने काम सुरु।
4 वर्ष अगाडि तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा अहिले जो नयाँ किसान हुनुहुन्छ, तपाईँ जस्तै विदेशबाट फर्किएर अलिअलि पैसा कमाएर ल्याएर अब म भैँसी पाल्छु अनि दुध बेचेर घर परिवार चलाउँछु भन्ने सोच बनाउनु भएको छ भने उहाँहरूलाई हाम्रो बुद्धिदाईको सल्लाह के हुन्छ?
हजुर हजुर हजुर।
त्यतिखेर तपाईँले के गल्ती गर्नुभएको थियो र अहिले उहाँहरूलाई त्यो गल्ती नगर्न के सल्लाह दिनुहुन्छ?
मैले त सबभन्दा पहिला त के भन्छु भने नि, भैँसी गाई जे पाले पनि आफै नै लगनशील भएर आफूले दुनी आफूले घाँस काट्ने भयो भने चाहिँ सक्सेस पनि हुन्छ। अथवा अलि धेरै पाल्ने भने स्टाफ 2-3 जना स्टाफ राखेर पाल्दा पनि आफूले नछोडिकन लगनशील तरिकाले गऱ्यो भने चाहिँ राम्रै हुन्छ, घाटा खाँदैन।
घाटा खाने भने कस्तो हुन्छ भनेदेखि आफूले यहाँ अब स्टाफलाई छोडिदिने, यो गाई भैँसीले बिरामी भएको छ कि भएको छैन आफूले नहेर्ने, यसले दुध देखाइ देखाइन नहेर्ने भयो भने त त्यो घाटामै जाने हो, स्योर हो त्यो चाहिँ।
सियोर हो।
होइन, आफूले हेर्ने, आफूले लगनशील तरिकाले गर्ने भने चाहिँ हुन्छ, त्यसमा नहुने कुरो छैन यसमा चाहिँ। मैले त त्यो सजेसन भने नै त्यही दिने हो मैले चाहिँ।
तर
अहिले नयाँ भाइहरूले पनि गर्नुभएको छ, मैले कतिचोटि भिडियोमा नि हेरेको छु कि भाइहरूको पनि हेरेको छु, भयो नयाँ नयाँ भाइहरूले पनि गर्नुभएको छ। त्यसमा पनि भाइहरूले त अझ दुन जाने, म अब मैले त त्यति साह्रै अझ जानेको छैन, अझ भाइहरूलाई त मैले अझ सिक्नु अझ गर्नु भन्न लाग्छ कि म चाहिँ।
अब भनौँ न मान्छे हुँदाखेरि त सजिलै, कोही बेलामा चाहिँ अलिकति चाहिँ दुई तिनजना कम हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अलिक गाह्रै हुन्छ, गाह्रो हुन्छ। गाह्रोमा चाहिँ आफूले काम गर्न सक्नु पऱ्यो, फेरि त्यही नै हो। आफू नै उनीहरूको सट्टामा घाँस काट्ने, अब गोबर सोर्ने, दुध दुहुने आफूले गर्नुपर्छ त्यति बेर चाहिँ।
अब नङ बिग्रिन्छ, हात गनाउँछ,
ए त्यस्तो नङ बिग्रिन्छ त्यस्तो भन्ने कुरै अब आफूले व्यवसाय गरेपछि त्यो भन्ने कुरै हुँदैन।
त्यो भन्नेले चाहिँ पाल्दैन।
त्यो भन्नेले अब नङ पाल्ने अब बिग्रिन्छ भन्नेले त गर्दै गर्दैन नि। अब हामी त गर्छु भनेर गरिसकेपछि त बाध्यताले पनि गर्नै पर्यो।
त्यही त, नङ बिग्रियोस् मतलब भएन, भैँसी बिग्रिनु भएन।
भैँसी बिग्रिनु भयो।
अरू कुरो त्यही हो होइन, सबै चिज भैँसी नै भनेर पालिसकेपछि।
हजुर।
हजुरहरू आफू पनि दुहुनुहुन्छ?
दोइन्छ।
हो। एकजना दुईजना कामदार नहुँदा पनि त्यसको ठाउँमा आफू फिट हुनु पर्यो।
पनि दुन सक्नु पऱ्यो, हजुर फिट हुनु पऱ्यो क्या,
अब भैँसी दुहुनु बस्यो अनि दुध निस्किया छैन, के काम होइन।
छैन।
ठिक हो, ठिक हो, ठिक हो, त्यो हुनु पर्यो। अनि अहिले अब यति भैँसी पाल्दाखेरि राम्रो भैँसीले दुध दिएको बेलामा एक दिनमा कति लिटर दुध हुन्छ त दिदी?
एक दिनमा बिहान बेलुकाको लगभग हाम्रो अब सबै दुना हुँदा त 3.5 जति पुगे हुन्छ।
हजुर।
अब धेरै जस्तो चाहिँ अहिले ब्याउने भएको कारणले चाहिँ लगभग त्यही 200 पुग नपुग हुन्छ अहिले चाहिँ, यति बेर चाहिँ।
ए 200 लिटर।
हजुर, अहिले चाहिँ सबै ब्याउने छ, लगभग 27-28वटा भैँसी ब्याउने छ।
हजुर।
अब यो साउनदेखि लिएर असोज कार्तिक साउनमा 30वटा जति भैँसी ब्याउने छ। अहिले चाहिँ दुध ठिकै छ अहिले।
अब यहाँ त तपाईँको गाईको भन्दा नि भैँसीको दुध धेरै हुने भयो होइन?
भैँसीकै हाम्रो गाई त छैन, अब सबै हटाइदिइसक्यो भन्दा नि भयो, जम्मा 7-8वटा गाई छ अहिले।
अब अहिले चाहिँ तपाईँको 200 लिटर, त्यसमा 5-7 लिटर कम बेस हुने त त्यो अब सामान्य कुरा भयो।
त्यो त भइहालिन्छ।
त्यति दुध चाहिँ यहीँको स्थानीय बजारमा पठाउँदाखेरि मासिक तपाईँहरूले कति बुझ्नुहुन्छ त? डेरीमा पठाउनुहुन्छ होला, कति कारोबार हुन्छ?
डेरीमा जान्छ लगभग 300 जस्तो। हाम्रो चाहिँ यहीँ ठेक्का खाने, अब घर गाउँ कोहीले पूजाआजा यताउति गर्दा पनि लगभग महिनामा चाहिँ सबैतिर गर्दा 7-8 लाख दुध चाहिँ त्यो पैसा चाहिँ त्यति चाहिँ आइरहेको हुन्छ, आम्दानी चाहिँ भइरहेको हुन्छ।
अनि भैँसीले नै चाहिँ कति खान्छ होला त, हिसाब गर्नुभयो होला नि?
त्यही हो, भैँसीले अब परालहरू भुसा त हामीले वर्ष एकैचोटि किनेरै राखेको हुन्छ होइन।
हजुर।
अब त्यो चोकर दाना यताउति गर्दा चाहिँ महिनामा 2 लाख जस्तोको चाहिँ चोकर दाना त खाएकै हुन्छ।
अनि त्यसपछि तपाईँको स्टाफ खर्च भयो, दुख बिमार हुन्छ भैँसीहरू।
स्टाफ खर्च अहिले अब यो बर्खामा चाहिँ हाम्रो जे होस् धेरै खर्च भएन, घाँसै घाँसले पुर्याइराखौँ, धेरै पराल यस्तो भुसा केही पनि खुवाउनु परेको छैन अहिले चाहिँ। दिनको 1-2 बोरा मात्रै हो, नत्र 2-3 बिघामा घाँस छ। त्यस्तो अहिलेलाई चाहिँ खासै खर्च त्यति छैन अहिले, दाना चोकरमा मात्रै।
पहिलो लगानी कति थियो? तपाईँले त लगानी पनि थुप्रै गर्नुभएको थियो क्या सुरुमै?
लगानी पहिला त मेरो यो जग्गा किन्ने बेला त 10 करोड थियो मेरो त, 10 करोड थियो, अहिले त बढी भइसक्यो मेरो लगानी चाहिँ बढी भइसक्यो, थपै थपै छु, गाई भैँसी पनि थपेको छु, अब यो संरचना पनि थपेको छु। त्यसमा चाहिँ अझ संरचना अझ बनाउन पनि पक्षमा छु, तर अलिकति के छ भने अलिकति अब त्यस्तै त्यस्तै अब सपोर्ट भनौँ कि अब सपोर्ट भन्दा नि अलि बच्चाहरूले नि नगर्नु न किन गरे भन्ने कुरो गर्छन् उनीहरूले, अलिकति सपोर्ट भइदियो भने त मैले गर्न पनि नगर्ने होइन गर्छु।
उत्साह छैन।
त्यति हुँदा पनि अझ मैले आफैले उनीहरूलाई चाहिँ अब नभनिकनै आफूले नि अब गाई भैँसी किन्न पर्ने आफैले नसोधिकनै गरिरहेको छु मैले चाहिँ, किनभने यसमा आम्दानी हुन्छ, मलाई घाटा हुन्न भन्ने तरिकाले चाहिँ मैले गरेको छु नि त फेरि होइन।
अनि
मैले अरू गर्नु त कसलाई गर्ने हो, मलाई त अब गर्नै पर्दैन, छोराछोरीलाई मैले गर्न पर्दैन, गर्ने भने छोराछोरीलाई नै हो, मैले उनीहरूकै लागि गरिदिएँ, उनीहरूले नगर भन्यो भने त अब त्यो भन्ने कुरो नि होइन, उनीहरूले मलाई कमाउन पनि पर्दैन, मैले उनीहरूलाई कमाउनु पर्दैन, पर्थेन पर्न चाहिँ
अब सोधेर गरौँ भन्यो भने उनीहरूले नगरै भन्छ।
नगर भन्छ होइन।
अब त सोध्दै नसोध्ने अब छोरीहरूलाई भन्यो भने अब नकिन्नु न किन गरेँ भन्नुमा चाहिँ बरु उनीहरूलाई छैन अहिले मैले 40वटा छ भने पनि 20वटा छ भनिदिन्छु, उनीहरूलाई के थाहा छ भने त्यसो
आफूलाई नगरी भएन। त्यही त, यही भिडियो हेरेर थाहा पायो भने मात्रै हो।
थाहा भयो भने केही फरक खाँदैन।
ठिक छ।
केही छ।
कति पुग्यो होला दाइ लगानी अहिले?
लगानी अझ प्लस 1 करोड जति प्लस भइसक्यो होला। मैले तपाईँको अहिले 2-2.5 लाखको मात्रै छ, एउटा भैँसी 2-2.5 लाखको छ अहिले लगभग।
है
अहिले मेरो 20-25वटा भैँसी त 2.5 लाखभन्दा कम्तीको छैन होला।
है, भनेको त तपाईँको भैँसी मात्रै करोडको होला।
हजुर अँ छ, करोडको छ।
अनि यो संरचना, यो भूमि जग्गा जमिन गर्दाखेरि त यो पशुपालनमै मात्रै हाम्रो बुद्धि दाईको कति पुग्यो होला त लगानी भन्न खोजेँ मैले चाहिँ
मैले 11 करोडभन्दा क्रस भइसक्यो होला।
है।
हजुर 11-12 करोड जति पुग्यो होला अहिले।
अनि सबै मान्छेले 11-12 करोड लगानी गरेर भैँसी पाल्न त सक्दैन नि त है,
होइन यस्तो छ, मेरो यसमा मात्रै लगानी भन्दा नि जग्गाको त अब जग्गाको जग्गा ठाउँमा छ नि त, जग्गै छ, त्यसको अब प्लस पोइन्ट भनेको अब मेरो ब्याङ्कमा छ लोन होइन।
जग्गै भयो।
अरूको भनेको यो संरचना बनाउँदा मेरो क्यास गएको नै हो, त्यसमा पनि अनि भैँसी किन्दा नि क्यासै गएको हो। अब अलिअलि यो संरचना बनाउँदा ब्याङ्कबाट लिने कुरो भएन, यो टुटफुट यता त्यता यो संरचना हेर्दाखेरि आफ्नै पैसा लगानीमा यही दुधको पैसै हो कि, त्यही दुधको पैसा यहीँ कमाएँ यहीँ लगानी गरेको छु कि मैले चाहिँ।
यहीँ कमाएर
होइन, भैँसी पालेर यस्तो अब पहिला अब बुढा विदेशमा हुनुहुन्थ्यो, आफू बच्चा बच्ची लिएर पढाइएको थियो भनौँ न, बच्चा बच्ची पढाइएको थियो। अब समाज कसैले पनि चिनेको थिएन भनौँ न। अब अहिले आएर त अब फर्म भन्यौँ र फर्म गऱ्यौँ, गरेपछि चाहिँ अब हामीले चाहिँ अब धेरै चाहिँ मान्छेहरू भन्नुपर्दाखेरि अब ठुला बडा सबै यताउति भनौँ न, दिदीबहिनी दाजुभाइ अब यस्तो आउने क्रममा नि अब धेरै चिनाजानी भयो भनौँ न। अब पहिलाको र अहिलेको त अब छुट्टै, अब ल फर्म रे भनेपछि फलानाको फर्म रहेछ जाऊँ न भन्ने हुन्छ है। अब त्यहाँबाट चाहिँ आउँदा जाँदा मान्छे पनि धेरै चिनियो। अब पेसा गर्दा के हुने रहेछ, अब कतिको आम्दानी घाटा नाफा हुने रहेछ भनेर त्यो घरमा एक्लै बस्नु र गर्नुमा त धेरै नै फरक पऱ्यो नि त।
हो नि।
त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ अब हामीलाई त्यस्तो अब घाटामा त्यस्तो गएको भनेर गएको पनि छैन, जे होस् फाइदै छ, अब राम्रै नै भइराखेको छ।
अब साउनी भइयो,
साउनी भयो, सबैले चिने खान्, जे होस् पैसा भन्दा नि अब सम्मान मान सम्मान नै ठुलो कुरो हो, पैसा त त्यस्तै नै हो।
त्यही त, पैसा त अब यहीँबाट आम्दानी हुन्छ, यहीँ लगानी हुन्छ।
हजुर
कुनै महिना अलिकति फाइदा पनि हुनसक्छ, कुनै महिना अलिकति घाटा पनि हुनसक्छ। जे होस् आफ्नो काम छ, आफ्नो फार्म छ, म यहाँ बस्छु काम गर्छु भन्ने ठाउँ हुनु नै पनि त ठुलो कुरो हो नि त।
हजुर हजुर। समाजले हेर्ने नजर पनि अलिकति ठुलो भयो, फलानाको छोरी, फलानाको बुहारी, फलानाको बुढी भनौँ न, फलानाको मम्मी भन्दा पनि ओहो म त ठुलै, मैले ठुलै काम गरेर रहेछु भन्ने आफूलाई पनि अलिकति हुन्छ नि त।
अहिले त अब फलानाको बुढी फलानाको छोरी भन्नुभन्दा नि फलानाको बुढा त्यस्तै त्यस्तै होला। तपाईँको आफ्नै पनि त तपाईँलाई पनि धेरैले चिन्ने भयो नि त होइन?
हजुर हजुर
फलानाको बुढा, फलानाको छोरा, फलानाको सासू भन्ने पनि हुन्छ होला नि त फेरि।
हजुर। अँ त्यही त नि।
आम्दानी पनि दाइले कतारमा कमाए जति त तपाईँहरूले यहाँ कमाउँछ होला नि त्यति भैँसी पाल्दाखेरि त।
अब गर्दै जाँदा चाहिँ कमाइएला। अहिले अब भर्खर 4-5 वर्ष, अब पहिला अब बुढाले 10-15 वर्ष बसेर कमाउनु भएर भर्खर सुरु गर्दा यसमा पनि त लगानी छ नि त फेरि, अब एक्कासी भएको त होइन। अब विदेशमा त थोरै लगानी लगाएर गएको थियौँ, अलि धेरै नै कमाइ हुन्थ्यो, यहाँ त खट्नु पनि धेरै पर्यो।
होइन होइन,
अब कमाइ हुनु पनि त अझै पर्खिन पर्ला नि त समय।
हो नि,
अहिले 4-5 वर्षमा त अब त्यस्तो विदेशमा कमाए जस्तो त किन सजिलो हुन्थ्यो र।
त्यही त। अब भल्ल सिक्ने चरण पनि सकिँदैछ,
बल्ल बल्ल जे होस्, अब पहिला पहिला भर्खर सुरुमा गर्दा त धेरै अत्यास लाग्थ्यो, अब कसरी गर्ने होला भन्ने हुन्थ्यो। अहिले चाहिँ त्यस्तो अत्यास लाग्ने भन्ने कुरा हुँदैन। पहिला त 2 बजेपछि निन्द्राले छोड्थ्यो, टेन्सन भएर।
टेन्सन।
अहिले चाहिँ त्यस्तो हामी चाहिँ अब 3 बजे कामदारलाई उठाइन्छौँ, हामी चाहिँ 4 4:30 बजे उठेर दुध मिलाउने काम यताउति गर्छौँ। अनि अहिले चाहिँ त्यस्तो लाग्दैन।
तपाईँले त अब तपाईँसँग थियो लोन लिन आँट पनि चाहियो, आँट पनि गर्नुभयो, लोनै लिनको लागि पनि जग्गा त चाहियो नि त फेरि।
हजुर हजुर चाहियो चाहियो
11 करोडभन्दा बढी चाहिँ अहिलेसम्म लगानी गर्नुभयो, तर त्यति लगानी नगरिकन थोरैभन्दा थोरै लगानीमा पनि भैँसी पालेर परिवार पाल्न त सकिएला नि त।
हजुर सकिन्छ, त्यो त सकिन्छ, त्यो लगानी अब थोरैमा नि सकिन्छ। मलाई चाहिँ सपोर्ट चाहिँ के छ भने मेरो छोरी चाहिँ छोराहरूले मलाई सपोर्ट छ।
हो,
मलाई अलिकति केही भयो पुगेन यस्तो छ भने पनि मैले छोरी ज्वाइँलाई नि भन्छु मैले, किस्ता तिर्न पऱ्यो, अब छोरी ज्वाइँले नि हेरिरहनु भएको, अनि छोरालाई पनि भन्छु मैले।
किस्ता तिर्नु पऱ्यो भने।
छोरालाई नि भन्छु कहिले काहीँ पुगेन भने बाबु यसो गर नि त भनिदिन्छु, उसले नि गर्छ, त्यस्तो नगर्ने कुरो छैन। साथ सपोर्ट नै चाहिन्छ, आफ्नो आफन्तको साथ सपोर्ट नै चाहिन्छ। सपोर्ट नभइकन त कसैले हुँदैन।
अब भर्खर भर्खर नयाँ सुरु गर्दै गरेका महिला दिदी बहिनी दाजुभाइ किसानहरूलाई जस्तो 4 वर्ष अगाडि तपाईँले गर्नुभएको थियो, उनीहरूलाई अहिले पनि तपाईँलाई त्यतिखेर जस्तो भएको थियो त्यस्तै हुन्छ होला।
हजुर हजुर।
के सल्लाह दिन चाहनुहुन्छ त, कस्तो हुँदो रहेछ यसो?
होइन, जुन व्यवसाय गर्दा नि पहिला सुरु त अलिकति अतेस हुन्छ, डर हुन्छ, कसरी गर्ने होला, फसिन्छ भन्ने हुन्छ नि त। त्यसपछि अब एक दुई जे गर्दा पनि 2-4 वर्ष चाहिँ आफूले अलिकति चाहिँ अनुभव लिएर गर्दाखेरि चाहिँ अब यो काम गर्दा चाहिँ सजिलो हुन्छ है भन्नेतिर हुन्छ। पहिला सुरु त अब हामीलाई पनि त्यस्तै भएको थियो, अब जसलाई पनि त्यस्तै हुन्छ। गर्दै जाँदा चाहिँ अब 2-4 वर्षलाई चाहिँ अलिकति नआत्तिकन दह्रो मुटु गरेर गऱ्यो भने चाहिँ जे होस् सजिलै हुन्छ,
यदि कसैले भर्खर सुरु गर्नुभएको छ र के गरियो के गरियो, अब बिहान पनि चाँडै निन्द्रा छोड्ने, बेलुका पनि निन्द्रै नलाग्ने, टेन्सन हुने भएको छ भने त्यो सबैलाई हुँदो रहेछ, टेन्सन लिनु परेन।
टेन्सन लिनु पर्दैन। त्यो हामीलाई पनि भएको थियो।
तर गर्न नहुने गल्ती चाहिँ के रहेछ त दिदी?
अब गर्न नहुने गल्ती भन्दा नि अब हामीले चाहिँ आज गऱ्यौँ फर्म होइन, अब 2-4 महिना गऱ्यौँ, ए काम नलाग्ने रहेछ भनेर अब हामीले बेचिदिएको भए त यो यत्तिकै सकिन्थ्यो नि त, कामै हुन्थेन।
यो कामै हुन्थेन।
अब 2-4 महिना हामीलाई पनि त्यस्तै अदेश भएको थियो, 2-4 महिनामा ओहो अब वस्तु लिएर आयौँ, पहिला सुरु केही थाहा छैन है, 2-4 महिना भएपछि त कुनै भैँसीले दुध दिन्छ कुनैले दिँदैन, टेन्सन त्यत्रो लगानी लगाइसक्यो,
10 लिटर दिन्छ भनेकोले 5 लिटर पनि दिँदैन।
5 लिटर छ त्यहाँमाथि पनि छैन, फेरि 2-4 महिना दिएपछि अब के गर्ने र बिचमा चाहिँ अलिकति अतेसै हुन्छ, त्यसलाई चाहिँ आफूले अलिकति सहनु पर्यो, अब टिक्न सक्नु पर्यो।
त्यति बेला चाहिँ टिक्न सक्नु पर्यो
हामीले पनि त्यति बेला आत्तिएको बेलामा छोडेको भए त अहिले अब के पो भइसक्थ्यो यो।
हो नि।
अहिले चाहिँ त्यस्तो अतेस लाग्दैन, जति दुध देखियो अब आज दुध बढेको भने भोलि फेरि ओहो कहीँबाट फेरि ल्याउन थप्न पाए हुन्थ्यो नि भन्ने चाहिँ अलिकति मनमा छुट्टै ऊ हुन्छ कि,
अब उत्साह हुन्छ।
अलिकति बेच्न पाए फेरि यति लगानी लाउन पाए जोडिँदै नि जान्छ भन्ने हुन्छ अहिले चाहिँ।
4 वर्षले सिकाएको अनुभव चाहिँ हाम्रो बस्ने दिदीलाई यही हो है, आत्तिनु हुँदैन र राम्रो भएको बेलामा मात्तिनु पनि भएन।
हजुर हजुर हजुर,
अब भैँसी पाल्ने भनेको दुधै बेच्ने हो, सकेसम्म चाहिँ दुध कसरी बढी उत्पादन गर्ने, दुधालु भैँसी कुन हो भनेर चिन्न सकियो भने
दुधै बेच्ने चिन्न सकियो भने। त्यसपछि पहिला पहिला त के खुवाएर दुध आउँछ भन्ने हामीलाई पनि थाहा थिएन नि त। अहिले त अब गर्दै गइयो, फर्महरू हेर्दै जान्छौँ, ठाउँ ठाउँमा बुझ्न जान्छौँ के खुवाउनुहुन्छ कसो गर्नुहुन्छ भनेर। अब बुझ्दै जाँदाखेरि अहिले चाहिँ अलिकति आफूलाई नि अब धेरै नै अनुभव भयो, यो चिज खुवाउँदा यतिको दुध आउने रहेछ भन्ने थाहा भयो।
सानोबाट गरे भए हुने रहेछ। अब मैले यत्रो संरचना नबनाइकन सानो गर्नुपर्ने रहेछ, अहिले चाहिँ बल्ल थाहा अलिकति थाहा भयो। सानो संरचनामा त्यति साह्रै पैसा खर्च नगरेर जग्गामा त यसै गरिहाल्यो, केही भएन। यो जग्गा जग्गा छ।
जग्गाको त जग्गै छ,
यो संरचना चाहिँ तपाईँले मैले 2 करोड लाग्ने ठाउँमा तपाईँ 50 लाख पनि हुँदैछ कि यो।
यत्रो किन चाहिन्थ्यो र?
यो त नचाहिने रहेछ। त्यति कुरो त्यतिखेर अलिकति ज्ञान थिएन, त्यतिखेर अब भर्खर भर्खरको अब आएको त्यस्तै त्यस्तै भयो क्या।
जोस थियो।
त्यस्तै त्यस्तै भयो।
तपाईँको यत्रो संरचना बनाउनु भएको छ, ठिकै छ, केही भएन, यो त अब वर्षौँसम्म जान्छ।
जान्छ यो त, यो जान्छ।
तर भैँसी नै पाल्नको लागि यति ठुलो संरचना चाहिँ आवश्यक थिएन होला।
अन्त
थोरै संरचनामा लगानी गरेर धेरै चाहिँ तपाईँले भैँसीमा लगानी गरेको भए फाइदा हुन्थ्यो होला भन्ने कुरो है।
हजुर हजुर।
यो चाहिँ सिकेको कुरा भयो। अरू दुख बिमार के के हुँदो रहेछ त गाई भैँसीलाई?
गाई भैँसीलाई अब भैँसीलाई भन्दा पनि गाईमा चाहिँ धेरै समस्या आउने। हामीले चाहिँ पहिला गाई नै थियो 25 26वटा कतिवटा बनाएको थियौँ, गाईमा चाहिँ धेरै चाहिँ बिरामी आउने भएर गाई चाहिँ हटाउँदै गयो।
है, गाई र भैँसीको तुलना गर्दाखेरि चाहिँ गाईभन्दा भैँसी अलि रोगसँग लड्न सक्दो रहेछ।
हजुर, भैँसी चाहिँ रोगसँग लड्न सक्ने, दुध थोरै हुने, गाईको दुध धेरै हुने। अब भैँसी पाल्दा चाहिँ जे होस् अब घाटामा खाइएन, भोलि हामीले चाहिँ दुध खाएर पनि कटोमा हाल्न सकियो फेरि। अब गाईको चाहिँ बेलुका टन्न दुध दुहा, बिहान उठ्दा फेरि फाँचो सुनिराखेको हुन्छ, अब फेरि डाक्टर बोलाउनै पर्यो, त्यो कुनै चाहिँ राम्रै हुन्छ, कुनै फेरि त्यतिकै बिग्रेर गएको हुन्छ।
हो नि, गाईमा चाहिँ अलि रिस्क नै छ।
गाईमा चाहिँ अलिकति रिस्क नि भयो, दुध धेरै भएर चाहिँ त्यो भन्ने कुरा भयो। त्यसपछि हामीले गाई चाहिँ हटाउँदै गयो अहिले।
संरचना ठुलो बनाउँछु र राम्रो बनाउँछु भन्दा नि ठिक्क उसलाई अट्ने राम्रो तरिकाले बनायो भने चाहिँ राम्रो हुन्छ।
हो, सानो लगानी, सुविधा पुगोस्,
हजुर, सानो लगानी, सुविधा पुगोस्, त्यसमा सुविधा होस् क्या बरु।
मापदण्ड पुरा होस्।
हजुर
ल दाइका भैँसी पनि आए,
हजुर।
कहाँबाट आएका भैँसी हुने?
यो आउन त एउटा इन्डियाबाटै हो यिनीहरू आउनु चाहिँ। अहिले यहाँ यता पर्सामा आएको थियो, त्यहीँबाट लिएर आएको आउनु चाहिँ इन्डियाबाटै आएको भैँसी हो।
यी दुइटै बिहाउने हुन् कि
अनि एउटा दुना एउटा ब्याउने हो।
पैसा गाडी चढेर आयो?
हजुर आयो।
अरू महिला दिदी बहिनी तपाईँ जस्तै जसको श्रीमान विदेशमा हुनुहुन्छ, अलिअलि पैसा जम्मा गर्नुभएको छ, अब आएर के गर्ने होला भन्ने विचार गर्नुभएको छ, होइन भैँसी नै पो पाल्ने हो कि बजार छ नजिकैको बजारमा दुध बेचेर छोराछोरी पढाउने घर खर्च टार्ने काम गर्ने हो कि भन्ने विचार गर्नुभएको छ भने हजुर के सल्लाह दिनुहुन्छ त दिदी?
हजुर। होइन, मैले त अब के सल्लाह दिने, अब काम त जुन काम गर्दा पनि राम्रै हुन्छ होइन। आफूले अब काम गर्न नि सक्नु पर्यो, म काम गर्छु भनेर आँट्नु पनि पर्यो। अब हामीले दिएको सल्लाहले मात्रै त हुँदैन नि त, कोहीलाई काम गर्ने इच्छा हुन्छ, कोहीलाई हुँदैन।
हुँदैन हुँदैन
अब यही वस्तु नै पाल्नुहोस् यसो गर्नु भन्दा पनि अब हामीले वस्तु पाल्दाखेरि यही दुध लगेर फेरि त्यो दुधलाई पनि त बिक्री गर्न सकिन्छ नि त, उनीहरूले पसल राखेर पनि।
हो नि,
अब एउटा काम गर्ने जाँगर जोस चाहिँ अब हुनु पर्यो त्यसमा। अब मैले गरेको छु तैँले गर्नुपर्छ भन्ने उसले पनि हुँदैन।
आफूलाई के इच्छा लाग्छ
आफ्नो मनमा चाहिँ अब के इच्छा हुन्छ, जे होस् घरमा त्यसै बस्नुभन्दा बुढो विदेशमा काम गर्ने बुढी यहाँ त्यसै बस्नुभन्दा केही न केही एउटा काम गर्दाखेरि चाहिँ नराम्रो चाहिँ हुँदैन कि।
त्यही त नि। होइन, यति धेरै तपाईँले जस्तो अब करोडौँ नै लगानी गरेर 80-90वटा पाल्नु पनि परेन। कसैको श्रीमान विदेशमा बसेर कमाइराख्नु भएको छ भने 4-5वटा 2-3वटा राम्रो गाई भैँसी पालेर घर खर्च चलाउन त सकियो नि त।
6-7वटा पालेर पनि घर खर्च चलाएर नि बच्चा बच्ची पढाउन नि पुगिन्छ कि।
त्यति मात्रै भयो भने नि उता विदेशमा अर्काको देशमा गएर दुःख गरेको पैसा बुढाले कमाएको बच्यो भने त्यही पनि धेरै उपलब्धि मान्न सकियो नि त।
हजुर हजुर। अब मैले त कति दिदीबहिनीलाई नि भनिराखेको हुन्छु, अझै अब हाम्रै बुहारी पनि यताउति होइन घरमा ए कसरी गरे होला काकी के भन्छन् होइन। अब त्यो गर्छु भनेर आँटिसकेपछि 6-7वटा गाई पाल्न त खासै चाहिँ हामीले 3-4 गट्ठा घाँस लगाइदियौँ भने दुःख हुँदैन नि त।
हुँदैन।
अब घरमा बुवा आमा हुनुहुन्छ अथवा श्रीमानै हुनुहुन्छ भने पनि त मान्छे नराखी पनि 6-7वटा पाल्न सकिन्छ कि,
त्यही त, 6-7वटा गाई पाल्ने हो भने एउटा परिवार राम्रैसँग चल्छ त चितवनमा त,
राम्रैसँग चल्छ। मैले सल्लाह नै दिइराखेको हुन्छु।
हो नि।
अब गाह्रो चाहिँ गाह्रै हुन्छ, धेरै नै गाह्रो हुन्छ त्यो त। अब काम गर्नलाई त सजिलो त हुँदैन।
अब यो परिवार पाल्नको लागि आफ्नो जन्मभूमि नै छोडेर भाषा पनि नबुझ्ने, मान्छे पनि कहाँको कहाँको, त्यो विदेशमा गएर गर्ने दुःख भन्दा त सजिलै हुन्छ होला त यहाँ गर्ने दुःख त।
यहीँ बसेर गर्न सजिलो हुन्छ हुन त। अब त्यो सोच्दैन नि त, विदेशको कमाइ एकैचोटि झ्याप्पा आउँछ, यहाँ दुःख हुन्छ, बस्दैन यहाँको पैसा भन्ने हुन्छ नि त। त्यो सबै मान्छेको भ्रम, अरू एउटाले विदेश गएर कमाइ देखेपछि त अब अरूले पनि त्यही होला भन्ने सोध्छ नि त।
त्यही भएको भएर त्यस्तो भएको छ। पहिला पहिला हजुरलाई पनि त्यस्तै लाग्थ्यो होला।
मलाई त्यस्तो त होइन, म त पहिल्यैदेखि दुःखै गरिरहेको हो त्यस्तो। मैले अब बुढो विदेशमा भए पनि त्यस्तो बस्ने खाने भन्ने कुनै दिन पनि भएन।
तपाईँ सङ्घर्षशील चाहिँ सङ्घर्षशील नै हो।
तर मैले धेरै काम गरेँ भनेर चाहिँ रिसाउनुहुन्थ्यो फेरि श्रीमान चाहिँ होइन।
म चाहिँ तिमीलाई दुःख दिन यहाँ आउने, तिमी चाहिँ दुःख मात्रै के अरे म चाहिँ तिमीलाई सुख दिन यहाँ आउने, तिमी चाहिँ दुःख मात्रै गर्ने भन्ने कुरो हुन्थ्यो होला दाइको।
त्यही भन्नुहुन्थ्यो। त्यो हुन्थ्यो।
अहिले त दाइको पालो आउँछु, सोध्नुपर्छ त्यतिखेर के हो खास किन रिसाउनुहुन्थ्यो भनेर। अबको योजना के छ त तपाईँहरूको? छोराछोरी पनि अस्ट्रेलिया, उनीहरू लगभग अब उनीहरूको लागि गर्नुपर्ने छैन होला, उनीहरूको लागि आफ्नो खुट्टामा उनीहरू आफै उभिया होलान्।
होइन, उनीहरूको लागि त अब गर्नुपर्ने त केही पनि छैन, अब सबै आफ्नो खुट्टामा उभिसके। अब पछिको योजना भनेको अब गर्दै जाऊँ, कति बेरसम्म अब साथ दिन्छ भनौँ, आफ्नो ज्यानले पनि साथ दिनु पर्यो, रोगले पनि भनौँ न, कति जेलसम्म गर्न सकिन्छ। अब छोराछोरी अब बुहारी भनौँ, अस्ति बुवा आमा सबै सँगै भइदिएको भए चाहिँ के हुन्थ्यो भने एउटा कुरो सजिलो हुन्थ्यो। कोही छोराछोरी आफ्नो साथमा भइदिएको भए आफूलाई चाहिँ एउटा सहज हुन्थ्यो भनौँ न। आफूले एकतिर हेरे पनि बच्चाहरूले एकतिर हेर्थ्यो भन्ने त्यो मनमा चाहिँ हुन्छ। अब तैपनि अहिलेसम्म अब भाग्यले साथ दिइरह, तै नि गर्न सकिरह पनि भन्नु पर्यो।
त्यो त फेरि उहाँहरूको जीवन पनि त हो नि त।
त्यही त नि
उहाँहरूलाई पखेटा लगाइसकेपछि उडेर पुग्ने ठाउँमा त पुग्न दिनु नि पर्यो नि।
पर्यो त्यो त।
भन्न त भन्नुहुन्छ होला, भयो छोडिदिनु, अब के दुःख गर्नुहुन्छ, भैँसी पालेर हामी यहाँ आइसक्यौँ, कति चाहिन्छ हामी पठाउँछौँ भनेर।
ए त्यो त बारम्बार भनिराखेको हुन्छ त्यो त। कसको लागि दुःख गरे, किन दुःख गरे, हामीलाई चाहिँदैन भनिरहेको हुन्छ नि भन्न चाहिँ। अब अहिलेदेखि भर्खर 50 वर्ष पुग्दैछौँ, किन तिमीहरूको कमाइ खानु पर्यो हामीलाई भन्ने हुन्छ नि त।
हो नि,
अब त्यहाँ पनि विदेशमा पनि अब देखेर आइराखेको छ, सुखले त कमाएनन् उनीहरूले।
रातिदेखि उठेर जानु छ, फेरि राति राति असाङ फसाङ आउनु छ, एक दिनको खाना फ्रिजमा राखेर 4-5 दिनसम्म पुर्याउनु छ, त्यो त सबै हेरेर आइराखेको छ नि त।
होइन, त्योभन्दा त्यहाँ तपाईँहरूले गरेको त आनन्दको काम हो नि,
ए हामीलाई त यहाँ त आनन्द, बारीमा जे टिपेर खाऊ तरकारी जे खान्छु भने पनि छ। उनीहरूलाई त ल अब फुर्सद छैन, आज तरकारी केही छैन, फेरि दौडिनै पऱ्यो किन्नलाई।
अनि
अब विदेशमा हेर्दा हाम्रो नेपालमा त अब सजिलै छ नि सबै कुरा।
तर के गर्ने, मान्छे बस्दैन नि दिदी, गाह्रो छ है।
त्यही त गाह्रो छ नि।
तपाईँहरू जस्तो किसानलाई राज्यले चाहिँ राज्यको तहबाट के गरिदियो भने अझ सजिलो हुन्थ्यो र यो पशुपालनमा तपाईँहरूलाई अझ उत्साह बढ्थ्यो होला त?
हजुर। होइन, हामीलाई त अब यस्तो छ कि अब यो कृषि पेसामा लागेर सरकारले यो अनुदान भन्दा नि हामीलाई चाहिँ एकदम सस्तो मूल्यमा दाना चोकर इत्यादि छ नि, हामीलाई त बरु अनुदान पनि अब हामीले चाहिँ अब कसले खान्छ त्यो त थाहा भएन। अनुदान भन्दा नि अब हामीलाई चाहिँ दाना चोकरमा सहुलियत के सहुलियत होस्, अब हामीलाई अब भनौँ त्यस्तो गरिदियो भने चाहिँ हुन्छ कि जस्तो लाग्छ कि मलाई। अनुदान भन्दा नि अनुदान अनुदान भनेर हिँडेर पछि लागेर पनि काम छैन।
काम छैन।
हेर्नुहोस्, अनुदानमा लागिसकेपछि के छ, अनुदानको पछि लागेपछि यहाँनिर के बिग्रिन्छ कसो हुन्छ केही थाहा हुँदैन। हेर्नुहोस् है,
अनुदानको कोटेसन पुरा गर्छु भन्ने हो भने तपाईँको सबै भत्ताभुङ्ग हुन्छ।
सबै भत्ताभुङ्गो हुन्छ। अब दुईजना परिवार छ, हामी या एकजना उता अनुदान भनेर हिँड्न थाल्यो भने यहाँ के भएको छ भन्ने कुरो थाहा हुँदैन।
अनि फोन गर्यो, केटी बोलेको आवाज आउँछ।
अँ
तपाईँहरूले भैँसीलाई खुवाउने दाना, औषधि अनि भैँसीको नस्ल सुधार, दुधको मूल्य, दुधमा अनुदान दियोस् बरु।
हजुर हजुर हजुर। दुधमा अनुदान अलि प्रदेश सरकारबाट पनि पाइरहेछ हामीले, पाउनु त अब नगरपालिकाबाट पनि पाइरहेछ, त्यसमा पनि अलिअलि अनुदान चाहिँ छ, नभए होइन। तर कृषि प्रधान देश भन्ने कृषिमा चाहिँ धेरैजसो यहाँनिर अब नगरपालिका प्रमुखहरू आएर पनि अनुगमन नगरिदिने एउटा कुरो, स्थानीय तहकोले पनि आएर फलानाले यति गरे है यसलाई चाहिँ यति अनुदान दिनुपर्छ भन्ने चाहिँ त्यति पनि छैन।
मतलब नगर्ने,
किन जसले पाइरहेछ त्यसले पाइरहेछ, जसले पाएन त्यसले पाएको छैन कि,
जसले पाएको उसले सधैँ पाइरह।
सधैँ पाइरहेछ, जसले पाएको छैन त्यसले पाएकै छैन। अहिले 4 वर्ष 5 वर्ष भयो हामीले खासै भन्ने हो भने अब हामीले के अनुदान भनेर मैले खासै हिँडे पनि छैन। अब पाउँछ भन्ने कुरो हाम्रो चाहिँ यो चाहिँ अब यो गाई भैँसी जोनमा राखेको छैन, अब कोही माउरी जोनमा राखेको छ, कोही केमा राखेको छ, त्यो चाहिँ अब त्यहीँ राखेको छ। यसमा यो वार्डमा चाहिँ परेको छैन खासै। त्यही गर्दा पनि अझ पनि नगरपालिका अलिअलि जे होस् दुधमा चाहिँ अनुदान प्रदेशबाट अनुदान चाहिँ अलिअलि पाइरहेछ।
हस्, अरू केही भन्न मन छ दिदीले भन्न छुटाउनु भएको, मैले सोध्न बिर्सेको?
अरू खासै केही छैन हजुर, केही छ र खै खासै केही छैन।
ठिकठाक छ, हामीसँग गफगाफ गरिदिनु भयो।
हस् त नि।
अरू केही भन्न मन लाग्थ्यो दिदी?
होइन अरू ठिकै छ अब।
हस्, नमस्ते।
हस् नमस्ते।